र तपाईँहरूको सजेसन पनि हामीलाई चाहिन्छ। फेरि हामी पर्फेक्ट छैनौँ, हामी जेनजी हो, 20 इयर्स 8 इयर्सभन्दा सबै मुनिका छौँ।
हेलो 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 हेलो।
त्यो भएको कारणले गर्दा हामीलाई साथ सपोर्ट तपाईँहरूको एकदमै चाहिन्छ। त्यो सँगै तपाईँहरूको सजेसन चाहिँ हामीले कलेक्ट गरिरहेको अहिलेको अवस्थामा होइन। अब हाम्रो एकजना साथीले बोल्नुभयो, अरू को हुनुहुन्छ अहिले नयाँ आउनुभएको?
हेलो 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 हेलो, नमस्ते।
दिपकजी हुनुहुन्छ। ल, दिपकजीले बोल्दा हुन्छ।
नमस्ते हजुर।
आफ्नो समय चाहिँ धेरै बेर चाहिँ नगरेर ठ्याक्क आफ्नो पोइन्ट के हो, पोइन्ट पोइन्टमा राख्दा हामीलाई लिन पनि सजिलो हुन्छ है त।
हाम्रो यो ठिक छ, ठिक छ, ठिक छ। म पोइन्टको दुई चारवटा कुरा भनिहाल्छु है।
हस्।
अब यो आन्दोलन भएर हाम्रो साथीहरू शहीद भएको पनि अब एक दिन गइसकिसक्यो। अब अहिलेको अवस्था के छ त भन्दा पब्लिकको माइन्ड चाहिँ पुरै डिस्टर्ब भइसकिसक्यो एकदम। मान्छेलाई के हो कसो हो यो अन्यलमा परिसक्यो मान्छे, माइन्ड डाइभर्ट हुन थालिसक्यो क्या मान्छेको। त्यही ठिक थियो, त्यही ठिक थियो, त्यस्तै ठिक थियो भनेर अब यो जुन पार्टीका झोलीहरू पनि अब आफ्ना आफ्ना कुरा राखेर अब एकदम गाउँतिर बजारतिर आफ्नो तरिकाको हल्ला गर्न थालिसकेका छन्। अब यो अवस्थामा के छौँ त भन्दा हामी अहिले दह्रो भएको छैनौँ। हामीले सुरुमा हामी दह्रो हुनु पऱ्यो क्या। जेन जेड चाहिँ दह्रो भनेर चाहिँ यो जेनेरेसन चाहिँ हामी एकदम पक्का कसरी पक्का हुने त भन्दा अब हामीले हरेक जिल्ला जिल्लाबाट यो जेन जेडको चाहिँ प्रतिनिधि जस्तो एउटा हामीले एउटा केही एउटा फर्म जेन जेडको चाहिँ एउटा फर्म तयार गर्नु पऱ्यो क्या हामीले। पहिलो कुरा चाहिँ त्यो चाहिँ मेन कुरो त्यो छैन भने पछाडि त हामीलाई त पेल्ने भइ नै हाल्यो त, बिचमा अरू छुरा हान्नेहरू निस्किरहेका छन्। अनि त्यो कुरा हामीले पहिले सोच्नु पऱ्यो। यत्रो आन्दोलन दुःख गर्यो, साथीहरू मरे होइन। अब यो कुरा चाहिँ सुरुमा ध्यान दिएर पहिले प्रचण्डले 17,000 मान्छे मारेर त्यत्रो परिवर्तन गराएर लिएर आएको, अब यति वर्ष पछाडि अहिले यो अवस्थामा आएर त्यत्रो जनधनको क्षति भयो, मान्छे मरे, दुनियाँ भयो। अब यो अवस्थामा आएर पनि हामीले एकदम सम्हालिएर यो चाहिँ एकदम माइन्ड मेकअप गरेर चल्नु पऱ्यो कि फेरि पनि त्यस्तो मान्छे दोहोरिएर नआउन्। अब के छ त तपाईँहरूको कुरा के हो अब मान्छे?
हवस् त सर, हजुरको पनि टाइम समाप्त भइसकेको छ। नेक्स्ट कोही हुनुहुन्छ?
हेलो,
स्टार्ट गर्नुहोस् त, तपाईँको समय स्टार्ट गरिदिन्छु।
नमस्कार जेनजी साथीहरू। जेनजी भनेको चाहिँ एउटा युवाको समूह हो, कुनै पनि पार्टी होइन। जसले राजावादीको कुरा गर्छ, जसले के अरे पार्टीको कुरा गर्छ, त्यो चाहिँ केवल एउटा जे हाम्रो उमेरकै भए पनि त्यो चाहिँ केवल एउटा झोले मात्रै हो, जेनजी चाहिँ होइन। म त्यो भन्न चाहन्छु। अनि अर्को कुरा भनेको जेनजीको सिद्धान्त भनेको चाहिँ भ्रष्टाचार विरुद्ध हो। अनि प्रहरी दमन तथा प्रहरीको ज्यादती देशमा धेरै भइरहेको छ, त्योलाई घटाउनु हो। अनि अर्को भनेको कालोबजारी पनि देशमा उन्मूलन भइरहेको छ, त्यसलाई रोकथाम गर्नको लागि चाहिँ जेनजीको सिद्धान्त चाहिँ त्यो जस्तो लाग्छ मलाई। तपाईँहरूको विचार के छ? अनि त्यसपछि अनि जेनजी लाई चाहिँ नि हामीले चाहिँ नि अब कस्तो भन्दाखेरि पहिला चाहिँ प्रधानमन्त्री चाहिँ पार्लियामेन्टले चुन्थ्यो, जनताले चुन्थेन। जनताले चाहिँ सांसद मात्रै बनाएर पठाउने हो। अब प्रधानमन्त्री चाहिँ तपाईँको सांसदले मन्त्रीमण्डलले चुन्थ्यो। अहिले चाहिँ हामीले चाहिँ अब नयाँ ढङ्गले हामी युवा हौ।
सर, अब हजुरको समय समाप्त भएको छ। केही समय नयाँ साथी कोही हुनुहुन्छ?
ओके, के छ भने नि हाम्रो सिस्टर ब्रदरहरू है, मेरो आवाज आइरहेको छ होला?
हजुर, आइरहेको छ। हजुर, टाइम स्टार्ट भइसक्यो।
ल, अन्त होइन, हाम्रो भित्रै नै अलिकति कुरा मिलिरहेको छैन क्या, अलिकति कन्फ्युज रोल। अब तपाईँहरूको अर्को जुन मैले अर्को त्यो टिममा हेर्दै गर्दाखेरि उहाँहरूले पनि सुशीला कार्कीलाई होइन ल्याउने भनिसकेको छ होइन, प्राय प्राय जस्तो। अब बालेन शाहको अब नआउने नै फिक्स भइसकेको छ होइन। अब सबैले बालेन बालेन भन्दै गर्दाखेरि त मैले भन्नु खोजेको चाहिँ अब त हाम्रो हो, हामी नै हो भन्दै गर्दाखेरि त अब हामीसँग पनि त एक्सपिरियन्स त चाहियो नि त होइन। अब एक्सपिरियन्स बिना त हुँदैन। अनि त्यो भएको बनाउने हामीले 4-5 वर्षको लागि त होइन, मात्रै 6 महिनाको लागि मात्रै होला सायद होइन। त्यो 6 महिनाभित्रमा चाहिँ हामीले कति के काम गर्ने भन्ने त्यो हामीले राख्ने मात्रै हो। आजको लागि चाहिँ हामीले एउटा प्रधानमन्त्री होइन, सुन, थोरै थोरै ल थोरै प्रधानमन्त्री चाहिँ हामीले राख्नुपर्छ भन्ने अहिलेको तत्काल चाहिँ हामीलाई चाहिएको कुरा हो।
Thank you, thank you so much sir. हजुर।
त्यो भएको कारणले चाहिँ तत्काल पिएम चाहिँ आउनु पर्यो नि त होइन, जसरी भए पनि जोसुकै ल्याउनुहोस्। तर भन्नु खोजेको चाहिँ अब पार्टीगत मान्छे त ल्याउनु भएन, अब एउटा स्वतन्त्र व्यक्तिलाई ल्याउनु पर्यो।
धन्यवाद सर। त्यसैको लागि मैले अब कुरो राखेँ।
त्यो भएको हुनाले चाहिँ सुशीला कार्कीलाई चाहिँ ल्याउने अब एउटा चोइस अब छैन क्या, अरू विकल्प पनि छैन, छनु त छ होइन, तर अब हुँदाखेरि त अब आइरहेको छैन नि त होइन, यहीँनिर कुरा मिलिरहेको छैन।
हाम्रो हालै जस्तो टाइम होइन, टाइम विरोधी नजाउँ सर।
जेनजी पार्टीभित्रै नै अन्यलतामा छ।
अब यस्तो भयो, हजुरको मुद्दामा योजना
एउटा कुरा साँच्चै भन्नु पर्यो भने नि अब यो छान्ने कि त्यो छान्ने भन्ने कुराहरू आइरहेको छ क्या यहाँ हाम्रो पार्टीभित्रै क्या। त्यो भएको हुनाले चाहिँ होइन हामी सबैले चाहिँ एउटा विचार गरेर।
ठिक छ।
ठिक छ, हाम्रो प्रकाशजीले बोल्दा हुन्छ।
होइन, टाइमको हामीले एकदम ख्याल गर्नुहुन्छ।
उहाँको अहिले अन्तिममा
उहाँको मुद्दाको उहाँको विषयमा बोल्ने कोही हुनुहुन्छ?
उहाँको यस्तो छ, सबै कुरा राम्रो गर्नुभयो उहाँले, हामी त्यही कुरामा छलफल गर्दैछौँ होइन। लिडर चाहिँ चुज गर्नुपर्छ, त्यसपछि प्रधानमन्त्री मन्त्री को भन्ने कुरा सेकेन्ड पार्ट हो, त्यो बुझ्न जरुरी छ। पहिला त हामीलाई हाम्रो लिडर चाहियो नि त।
होइन, यहाँ हामीले विशेष गरी त हामीले एउटा यस्तो खालको अभियान बनाउँ होला हो, मेन एउटा एक एकवटा एजेन्डा पेस गरौँ होला हो म्याम। के के छ त यो जेनजीहरूसँग अहिलेको एजेन्डा, उनीहरूसँग आफू आफूले बनाएको एजेन्डा कस्तो रहेछ बुझ्ने र सही सङ्गठन।
यस्तो छ हामीसँग फेरि जेनजी साथी यस्तो छ, फेरि हामीसँग अहिले सबै जेनजी साथी हुनुहुन्न, हामी जेन वाई पनि हुनुहुन्छ होइन। उहाँहरूको हामीले सजेसन पनि कलेक्ट गर्नुपर्छ। खास तपाईँहरूले चाहिँ अब प्रत्यक्ष रूपमा सहभागी भएर त्यो आवाज पुर्याउने ठाउँमा आवाज नगर के भन्छ नपुग्ने भएकोले हामी चाहिँ त्यो पुलको काम गरिदिन खोजेको हो नि त। अब हामीसँग हामी विभिन्न मिटिङमा भइरहेको हुन्छौँ, भोलि अब यहीँ काठमाडौँ जाउँला होइन, जाँदाखेरि त हामीले हाम्रो ग्रुपले चाहिँ तपाईँहरूको आवाज होइन, तपाईँहरूलाई समेटेर सपोर्टरको रूपमा युज गरेर चाहिँ हामीले चाहिँ अब कसलाई फाइनल गर्ने त हाम्रो लिडर चाहिँ कसलाई छान्ने भन्ने कुरा चाहिँ हामीले अझै कन्फ्लिक्ट भइरहेको छ। अहिले पनि जेनजी भनेर विभिन्न चाहिँ टिमहरू आइरहेको बेलामा चाहिँ तर सबै टिमलाई चाहिँ एक युनिटी कसरी गर्ने भन्ने कुरामा हामीलाई टेन्सन हो कि अहिले भएको मेन कुरा चाहिँ त्यो हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूको सजेसन हामीले कलेक्ट गर्न खोजेको, सजेसनसँगै होइन तपाईँहरूले चाहिँ अब केही कुराहरू थाहा छ भने इन्फर्मेसनहरू पनि दिन सक्नुहुन्छ। जस्तो अघि एउटा म्यामले इन्टरनेसनल इन्डियाले चाहिँ यस्तो गर्दैछ भन्दैछ होइन, बोर्डर गर्ने कुराहरू, इन्टरनेसनल त्यो आर्मीहरू भित्र्याउने कुराहरू, यस्तो कुराहरू इन्टरनेसनलले हामीलाई धेरै कुरामा थ्रेट गर्न सक्छ नि त। त्यही भएर हामीले बी केयरफुल हुने कुराहरू, यस्ता कुराहरू तपाईँहरूसँग सूचना छ भने दिन पनि सक्नुहुन्छ भन्ने हो। अनि हाम्रो प्रकाशजी हुनुहुन्छ, अघिदेखि माथि जोइन तान्नुहोस् भन्दै हुनुहुन्थ्यो, उहाँको के कुरा छ? त्यसपछि दीपकजी हुनुहुन्छ होइन, को को हुनुहुन्छ, पालै पालो।
ल नमस्कार है, सम्पूर्ण जेनजेटहरूलाई नमस्कार गरेँ। मैले तपाईँहरूको कुरा धेरै अघिदेखि सुनिराखेको छु होइन, तर अघि इन्डियाको सिसले भनेको कुरा अत्यन्त मार्मिक र संवेदनशील छ भन्ने लाग्छ मलाई होइन।
ल प्रकाश सरलाई समय दियौँ।
हाम्रो देश भूपरिवेष्टित देश, त्यसमाथि पनि हामी कमजोर राष्ट्र हौँ भन्ने कुरा सबैभन्दा पहिलो हाम्रो मानसिकता छ। किनभने अहिलेको युग भनेको टेक्निकल युग हो र जब अहिले नेपालको सेनालाई बहुत ठुलो प्रेसर छ कि इन्डियाको सेनालाई भित्र प्रवेश गर्नको लागि एकदम कोसिस गरेको छ। हामी एउटा कुरा प्रधानमन्त्री बन्नेको नेतृत्व कसले लिने भन्ने कुरामा बहस गर्दै गर्दा वैदेशिक हस्तक्षेप भयो भने त्यो क्षमता हामीसित छैन। पहिलो कुरा त्यो हुनाले राज्यविहीन हुनु चाहिँ हुँदैन। यो लामो बहस र छलफलले हेर्नु त एउटा हिजोदेखि आजसम्म हामीले एउटा नेतृत्व को हो त भनेर चुन्न नसकिसकेको अवस्था छ भने यदि वैदेशिक हस्तक्षेप तपाईँको 2 घन्टाभित्रमा राज्य चेन्ज हुन सक्छ। त्यसलाई मध्यनजर गर्दै राज्यविहीन हुनबाट चाहिँ हामीले चाहिँ एउटा निकास दिनुपर्छ भन्ने पहिलो कुरा। दोस्रो कुरा रह्यो, हामी मैले अहिले जेनजीबाट पनि दिनभरि नै उहाँहरूसित पनि छु। उहाँहरूले मतदान गरेर पनि 3-4 जनाको सागर लगायत होइन, बालेनजी त फोनै उठेन भन्ने कुरा पनि छ होइन। हामी अग्रगमनतिर जाने हो, पश्चगमनतिर होइन भने हामी हिजो पुरानो पार्टीभन्दा हामी सुध्रेको पार्टी, सुध्रेको मान्छे, विकसित मान्छे, अनुशासित मान्छे होइन, हामी हिजोको भन्दा फरक छौँ। हामी करप्सन चाहिँ गर्दैनौँ, हाम्रो चाहिँ पोलाइटनेस छ। हामीले चाहिँ हाम्रो बिहेभले चाहिँ यो राज्यका मानिसहरूलाई आश्वासन दिलाउनु पर्नेछ। विकास भनेको कुरा आफ्नो गतिमा होला, हाम्रो क्षमता भनेको तपाईँहरूलाई थाहा नै छ। जम्मा 51-52 अर्ब रुपियाँ उठ्छ, त्यो 51-52 अर्ब कर इभन त्यही कर्मचारी पाल्दैमा सकिनेछ, वैदेशिक हात थाप्नुपर्ने छ। त्यो खालको क्षमता भएको व्यक्ति होइन, बाहिरलाई रिझाउन सक्ने व्यक्ति होइन, जसले गर्दाखेरि हाम्रो देशको विकासलाई पनि सहयोग गर्न सक्ने, अन्तर्राष्ट्रियले विश्वास गर्न सक्ने लायकको व्यक्ति चाहिँ छिटो चुन्नुपर्छ भन्ने लाग्छ मलाई एउटा कुरा होइन। यदि त्यो गरियो भने यो भनेको तपाईँको 6 महिनादेखि 1 वर्षभित्र चुनाव गराउने सरकार मात्रै हो। यसले ठुलो अपेक्षा र ठुलो जनतालाई राहत दिन्छ भन्ने कुरा पनि रहेन। त्यही भएर चुनाव निष्पक्ष रूपमा गराउने खालको र 5 वर्षको लागि चाहिँ पर्मानेन्ट हुने खालको सरकार बनाउने खालको हो। त्यसको लागि त 5 वर्ष अहिले बालेन नउठ्नुको कारण पनि भोलिको 4 वर्ष 5 वर्षको लागि चाहिँ कार्यकारी हुन पाइन्छ, भइयो भने देश विकास गर्न सकिन्छ भन्ने मनसायले पनि अहिले चाहिँ उहाँ चाहिँ फोन नउठेको अवस्था हो। जेनजीका साथीहरूले दिनभरि कल गर्नुभयो, उहाँको फोन उठेको छैन होइन। त्यही भएर यो 6 महिनाको लागि एउटा निष्पक्ष र भयरहित तरिकाले चुनाव गराइदिने मान्छे हामीलाई चाहिएको हो र त्यसको लागि हामीले ढिला गर्नु भएन। अहिले वैदेशिक हस्तक्षेपलाई रोक्नु पर्यो होइन, त्यो खालको जनतालाई चाहिँ प्रत्याभूति दिनु पर्यो। चाडबाड नजिक छ, हिजो पनि चोर लाग्थ्यो भने अझ झन् चोर लाग्ने बढी सम्भावना देखिएको छ होइन। त्यही भएर यो कुरामा मध्यनजर गरेर अगाडि बढ्नुपर्छ र हामी आफै पोलाइटनेस हुनुपर्छ र हामी आफै अर्काको कुरा सुन्ने र हामी निर्णयमा अगाडि बढ्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ।
एकदमै राम्रो सुझावको लागि प्रकाश सरलाई धेरै धेरै धन्यवाद। एकदमै राम्रो कुरा गर्नुभयो। पक्कै पनि हामी पनि यही विषयवस्तुमै हो, हामीले अहिलेको हाम्रो डिस्कसन पनि चलिरहेको होइन। यो सँगै हाम्रो दीपक हुनुहुन्छ, अर्को दीपक सर, तपाईँले आफ्नो कुराहरू राख्दा हुन्छ, हामीलाई सजेसन प्लस होइन के छ तपाईँको?
जेनजी साथीहरूलाई सबैलाई सम्मान साथ नमस्कार भन्न चाहन्छु र शहीदहरू जुन शहीदहरू छन् शहीदहरूप्रति ससम्मान व्यक्त गर्दै मेरो साथी घाइते भएको छ विज्ञान काफले, उसलाई शीघ्र स्वास्थ्य लाभको कामनासहित अब हामीले चाहिँ यो खिचातानी नगरिकन नयाँ अनुहारलाई राजनीतिक दलमा नलागेको, राजनीतिक दलबाट पर बसेको मान्छेलाई तत्काल ल्याउनु पर्दछ। किनभने चोरीका घटनाहरू बढेका छन्। जेनजी तपाईँहरूको नामबाट मेरै पसलमा ठगेर खाएर पैसै नतिरी भागेको इतिहास पनि छ। पसलमा भागे, अब के गर्ने, दुःख लाग्छ यसमा चाहिँ। र चाँडोभन्दा चाँडो तपाईँहरूमा एकता भएर, जेनजीहरूमा एकता भएर चाँडोभन्दा चाँडो देशले निकास पाओस् भन्ने म शुभकामना दिन चाहन्छु। खुसी लाग्छ।
धन्यवाद दाहाल सर, एकदमै होइन साथी पनि, साथीलाई हजुरको साथीलाई पनि स्वास्थ्य लाभको कामना हाम्रो यो टिमको जेनजी टिमको तर्फबाट। उहाँ चाँडोभन्दा चाँडो निको हुनु भनेर हामीले स्वास्थ्य लाभको कामना गर्दछौँ। र तपाईँले भने जस्तै अहिले जेनजीको नाममा चाहिँ साँच्चीकै नै एकदमै त्रासपूर्ण वातावरण पनि सिर्जना भएको छ अहिले। अब काठमाडौँ भ्यालीमै हेर्ने हो भने पनि होइन, र देशभरिमै 5000 भन्दा धेरै नै कैदीहरू भागिसकेको अवस्था पनि छ। त्यो एउटा रिस्कको कुरा छ। हिजो हामी आफ्नो कतै गयो भने पनि साँझ 10-11 बज्दा पनि मजाले रुममा आइसक्ने अवस्था थियो र अहिले त्यो अवस्था पनि त्रासपूर्ण छ। हामी एकदमै डराइरहेको अवस्था पनि छ। अनि अर्को कुरा हामीसँग लिडर पनि छैन अहिले हाम्रो देशमा होइन। हामीलाई लिडरसिप गर्नुको लागि कोही लिडर पनि छैन। हामी जेनजीहरू लागिरहेको छौँ तपाईँहरूको सुझाव सल्लाह लिएर। अब हामीले पनि गर्दैछौँ, एक किसिमले चलिरहेको छ होइन सबै कुरा। अहिले जेनजी भन्दै सबै टिमहरू आएको भएर अलिकति गाह्रो भइरहेको छ। त्यो सबै कुराहरूलाई मध्यनजर गर्दै फेरि हामीले छिटोभन्दा छिटो निर्णय पनि लिनुपर्नेछ। अनि हामी फेरि धेरै एक्सपिरियन्स नभएर हाम्रो यो अब हामीले सामान्य रूपमा कारण पनि यो रहेको छ। त्यो भएकोले तपाईँहरूको सकभर हामीलाई साथ र सहयोग भएर अब हामीले अगाडि चाहिँ राम्रो डिसिजन लिएर हामीले एउटा लिडर छानिसके भने त्यसपछि कसरी अगाडि बढ्ने भन्ने कुरा त्यो बिस्तारै हुन्छ होइन। यो सँगै चाहिँ अब हाम्रो को हुनुहुन्छ नयाँ साथी, एकजनाले बोल्दा हुन्छ। दीपक सुब्बा हुनुहुन्छ होइन?
हजुरको
सम्राट कँडेल सर हुनुहुन्छ।
जस्तै यो लिडरमा कस्तो।
हाम्रो दीपकजी हुनुहुन्छ, दीपक सुब्बा भुजेलजी।
हेलो हेलो हेलो। अब यो चुनाव गराउनु अगाडिको प्रधानमन्त्री चाहिँ अब जो पाए त्यही छानेर हुँदैन होइन, किनभने चुनाव गराउनु पर्ने हुन्छ। चुनाव भनेको अब केटाकेटी खेल्ने यस्तो कुरा पनि होइन।
यो क्या गरौँ न, हाम्रो होस्टको आवाज आइरहेछ।
हजुर हजुर, सम्पूर्ण हाम्रो जेनजीका चाहिँ भाइ बहिनीहरूलाई चाहिँ एकदमै हिजोको आन्दोलनको चाहिँ हामी एकदमै तपाईँहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद। र हाम्रो जति पनि भाइ बहिनीहरू चाहिँ बलिदान दिनुभएको छ उहाँहरूलाई चाहिँ भित्रैबाट चाहिँ हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छु मैले होइन। अहिलेको
होस्टजीको त्यो उ गर्नु न, म्युट गर्नु त।
अनि हजुरहरूको अब जस्तो यो अहिले हामीले लिडरसिप चाहिँ चुन्नुपर्ने अवस्था आएको छ अहिले। अनि यसमा चाहिँ अब तपाईँहरूले अब जुन हुन्छ नि अब अहिले अब तपाईँहरूले चुज गरिराख्नु भएको जुन मैले देखेको चाहिँ अब बाह्य हस्तक्षेप चाहिँ नहोस् भन्ने हो हाम्रो चाहना चाहिँ। अनि जुन अहिले अब तपाईँहरूले बालेन शाह अनि सुशीला कार्की जुन गर्नुभएको छ उहाँ, जस्तो सुशीला चाहिँ मैले मेरो ओपिनियनमा चाहिँ एकदम बेटरै हुनुहुन्छ कि जस्तो लाग्छ, किनभने पोलिटिक्स साइन्स लिएर प्रधान न्यायाधीश पढेर अब गरेर आउनुभएको मान्छे होइन, 6 महिनाको सरकार हो हाम्रो, त्यसको लागि चाहिँ अब उहाँ बेटरै हो कि भन्ने मेरो ओपिनियन। म कुनै राजनीतिक उमा अब संलग्न पनि नभएको मान्छे हो।
हजुर, अहिले हामीले पनि सुभाष सर, हामीले पनि उहाँलाई नै अहिले चुज गरेको अवस्था छ, किनभने उहाँ डिप्लोमेसी हिसाबले हेर्दाखेरि पनि अलिक पर्फेक्ट होइन, हामीलाई एक्सपिरियन्स पनि चाहियो नि त।
हजुर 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 हजुर
अब हाम्रो बालेनजी पनि हुनुहुन्छ, बालेनजी एउटा पालिका चलाउनु भएको छ, तर इन्टरनेसनल लेभलमा चाहिँ त्यो किसिमको चाहिँ उहाँको लभिङ हुन्छ नि, त्यो चाहिँ डिप्लोमेसी चाहिँ अलिकति कम भएको, तर पनि हामीले बालेनलाई चाहिँ सहयोग गरेकै छौँ। अब बालेनले कल नउठाइसकेपछिको हाम्रो अप्सन चाहिँ सुशीला म्याडम नै हुनुहुन्छ होइन। तर अब कसरी हुन्छ के हुन्छ भन्ने कुरा त अझै पनि फिक्स छैन, किनभने तपाईँले अघि भर्खर लाइभ हेर्नुभयो होला, जेनजी भन्दै विभिन्न विभिन्न टिमहरू गएको छ।
हजुर हजुर हजुर। तपाईँहरूको चाहिँ जस्तो अब अहिले पछिल्लो समय, हजुरको कुरा काटेँ मैले बिचमा, पछिल्लो समय चाहिँ अलिकति अराजक पनि भइरहेको छ। तपाईँ।